इन्द्रेणी। माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो।
इन्द्रेणी कार्यक्रम पहिला एउटा खोला जस्तो थियो, सँगै बग्थ्यो, अलि पछि आएर सागर जस्तो भयो। यसमा लोकगीत मात्र होइन, आधुनिक गीतका कलाकारहरू आधुनिक गीत सङ्गीत समेटिन थालेपछि सागर भयो, अलि पछि आएर महासागर भयो। यसमा समस्याहरूको निराकरण पनि हुन थाल्यो। यति महासागर भयो, अब त यो उस्तै पऱ्यो, भोलि गएर कुनै मुद्दामा हामीलाई छिनोफानो गर्नु पर्यो भने इन्द्रेणीमा जान्छ।
हेलो सिस्टर, यो बाटो कहाँ जाने होला होला, जान्ने सुन्ने हजुरलाई थाहा होला। मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मिठो पिरो हुन, मान्छे हेर्दा जिरो जस्तो खोज्ने हिरो हुन। बनमाराले ओइ बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले। न तेजाबी सुन हो माया, न हो छपावन, न हो छपावन, एकै तोला पाउन पनि कस्तो महाजल, माया साह्रै महँगो। थाप न थाप हातैमा मायाको चिनो माया, थाप न थाप हातैमा मायाको चिनो माया, जाला उडेर मेरो जाने रुमाला। आउँदै गर मालती, आउँदै गर न, भोलि घरको अगन आउँदै गर न। के होइन रूप, के होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। वैशाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा। वैशाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा। धित कहिले नमरोस्, त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले न घट्ने होस्, कहिले न छुट्ने हो। माया त यस्तो होस्, इन्द्रेणीकै जस्तो हो।
माया त यस्तो होस्, मायाको परिभाषासहित संसारभरिबाट यो कर्णप्रिय आवाज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा, सन्देश र मनोरञ्जन इन्द्रेणी जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हरेक सङ्गीतका विधा मार्फत सन्देश प्रवाह गर्दै आइरहेका छौँ। आज तपाईँ संसारभरिका दर्शकले हेरिसक्नु भएको छ, ओहो यस्तो प्रिय कलाकारको आज आगमन, कतिको तरकारी डर छ, कतिका कामहरू आज लथालिङ्ग हुन्छन्। हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने भोलम अझ बढाएर आनन्दित तरिकाले तयारी हुनु सबै एक घन्टा कतै नजान भने इन्द्रेणी.com युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई सेयर गरिहाल्नुहोस्, किनभने तपाईँसँगै तपाईँका सम्पूर्ण साथीहरूले पनि यस्तो प्रिय कार्यक्रम सुन्न पाउनुहुन्छ। दर्शकवृन्द, आज पनि स्टुडियोमा तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका बिचमा नेपालकै सुगम सङ्गीत र नेपाली मौलिक सङ्गीतका बीचको मझेरीलाई हामीले ल्याएका छौँ, जसले लोकगीतलाई पनि उत्तिकै माया गर्नुहुन्छ भने सुगम सङ्गीतलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ र लोक स्टेज र सुगम स्टेज दुवैमा नभई नहुने यस्तो सर्जक जसलाई हामीले जति पनि श्रद्धा गर्दा कमै हुन्छ, हेमन्त शर्मा, उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। जहिले पनि मुस्कानसँग आउने हेमन्त शर्मा, विश्वभरि उहाँकै चर्चा हुन्छ हरेक घरमा। आज हेमन्त शर्माजी जसका गीत माया त यस्तो होस्, फुलौ भने बसाइदेऊ, जाल उडेर मेरो जाले रुमाल, गुडेको रेल, माया कस्तो छ साह्रै महँगो, अथवा वन मार्यो वनमाराले, जमिन मुनि बरिखा आउने धानै लाउने, तिमी अर्कै घरको के माया गर्नु, छोयो छोयो, यस्ता अनगिन्ती गीत गाएर विश्वभरिका दर्शक र नेपालका लगभग मलाई लाग्छ कुनै जिल्लाका कुनै स्टेज छैनन् हेमन्त शर्मा नपुगेका, किनभने उहाँलाई सबै बालदेखि वृद्धसम्म सबैले उहाँका गीतमा शालीनता छ, जीवन्तता छ, उहाँको गीतमा अनुशासन पनि त्यस्तै छ र जीवनका उकाली ओह्रालीका हरेक शब्द शब्द र भावहरू छन्। उहाँले प्राय आफै गीत सिर्जना गर्नुहुन्छ र सङ्गीत भर्नुहुन्छ। यस्ता हेमन्त शर्मालाई आज इन्द्रेणीको यो स्टुडियोमा पाउँदा हामी गौरवान्वित भएका छौँ। अझै जोरदार ताली। उहाँसँगै उतापट्टि इबराज चौलागाईजी चिटिक्क परेर बसिराख्नु भएको छ, इन्द्रेणीका कलाकार, उता प्रकाश अधिकारी, उता दयालबहादुर साई, सधैँ राजनीतिक विश्लेषण गरेर बस्ने व्यक्ति, आज भने बिरामी लिएर इन्द्रेणीमा आउनु भएको छ। अब तपाईँहरू राजनीतिक पनि मलाई बिरामी जस्तै लाग्छ, त्यस कारण किनभने तपाईँहरूलाई पनि त्यति सन्चो भयो जस्तो देख्थिनँ। आज आनन्द तरिकाले दयालबहादुर साई मेरो फेरि क्लासमेट, हामी सँगै बस्थ्यौँ। उहाँ अहिले धेरै स्तम्भ लेख्नुहुन्छ वामपन्थी राजनीतिमा। उतापट्टि लोकबहादुर जीसी बुवा आउनु भएको छ, उहाँ स्वर्गीय आमाको सम्झनामा यहाँ इन्द्रेणी मार्फत दुखी गरिबहरूलाई सहयोग गर्न भने राजकुमार भाइको बुवा आउनु भएको छ मनबहादुर गुरुङ, उहाँ पनि एकदम वयोवृद्ध हो। इन्द्रेणीलाई बुढाबुढीको आशीर्वाद, भर्खरकाको हौसला, हामी जस्तैको राम होस्टेमा हैँसे वास्तवमा यहीद्वारा इन्द्रेणी चलेको छ भने दौरा सुरुवाल लाएर चट्ट परेर हाम्रो सिन्धुपाल्चोकको ठिटो मुस्कानसँग मिठो आउनु भएको छ। यतातिर आज म्युजिसियनमा राजकुमार समालजी आउनु भएको छ। मलाई जगदीश समाल, बलराम समालजीको पनि याद आइरहेको छ यतिखेर, बाँसुरीको हिरोहरू। राजकुमार समालजीको गिटार त्यस्तै राम्रो, उहाँतिरै आकर्षित छन् बहिनीहरू हाम्रो, हेर्नुहोस् न उतातिर कृष्ण बजगाई, शर्मिला श्रेष्ठ अनि घर आँगन कृषि महिला समूहका अध्यक्ष गोमा पोखरेल र उहाँका सम्पूर्ण आमा दिदीबहिनी र पर बस्नुभएकी हजुरआमालाई पनि जोरदार तालीसहित हामी सम्मान गर्दछौँ।
आज हेमन्त शर्मा आउँदा दिन कृषि प्रधान देशका मानिसहरू कृषिमा आत्मनिर्भरताका लागि लड्नुपर्छ। त्यसकारण यो घर आँगन कृषि आमा समूह जुन महिला समूह छ नि, तपाईँका गीत सुन्दै घरको कृषि गर्दै गर्दा यो देशको आमूल कायापलट हुनसक्छ। त्यसकारण उहाँहरूलाई बोलाएको छु, जोरदार ताली। अझ अलिअलि कमाएको पैसा इन्द्रेणी मार्फत सहयोग पनि गर्न लागि आउनुभएको छ। र यता पछिल्तिर हुनुहुन्छ आज विष्णु घतानीजी, बाँसुरी लिएर, वास्तवमा ज्योतिष झुक्किएर हो, नाम उहाँको मेरो, मेरो उहाँको हुनुपर्ने, अँगालाभरि बाँसुरी उहाँका छन् विष्णु घतानीजीका।
नाम चाहिँ यता कृष्ण छ।
अब दिदीबहिनी पनि राधिकाहरू नजिक नजिक उहाँका छन् उतापट्टि होइन। विष्णु घतानीजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, निकै मिठो बाँसुरी बजाउनुहुन्छ। र यता खगेन्द्र विश्वकर्मा अनि पछाडि पूर्ण कणेल यहाँको व्यवस्थापनमा पनि हुनुहुन्छ भने बाजा सबैमा माहेर पूर्णजी। यता लक्ष्मीप्रसाद घिमिरे मादलमा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गर्छौँ भने उता इन्द्रेणीका अभिभावक कृष्णबहादुर गन्धर्व भने भाइ आज मलाई भर्खरका दिदीबहिनीसँग बस्न मन लाग्यो, उहाँका गीतै माया त यस्तो होस् भनेर उतातिर राखिदिएका छौँ कृष्ण गन्धर्व दाईलाई धेरै धेरै धन्यवाद छ भने पछाडि भीमबहादुर बस्नेत बा छोरा बुहारी नाति नातिना सब लिएर आउनु भएको छ आज इन्द्रेणीको यो मन्दिरमा भनेर।
कति रमाइलो, कति रमाइलो।
अनि नारायण प्रसाद ढुङ्गेल दोलखाको सैलुङ हामी गएका थियौँ, वारी रामेछाप पारी दोलखा सैलुङ ठ्याक्कै बिच छ। बिचरा बैतडीका राम्रा मान्छे आया चस्मा लगाई लैजानेछन् कृष्णाकन यसै बाटो भगाई होइन। प्रेमबहादुर चन्द नामै प्रेम थरै चन्द मुस्कान खुल्याका छन्, यहाँका छोरेटी देख्दा घरै भुल्याका छन्। हेर्नुहोस् यहाँ एकदम जोरदार ताली। अवकाश प्राप्त माउसे नेत्रबहादुर बस्ने सलाम सर, सलाम हजुर, एकदम जोरदार ताली दिउँ उहाँ। क्यालिफोर्निया सन फ्रान्सिसबाट साथीहरूले पठाउनु भएको सहयोग लिएर यहाँ आउनुभएको छ राजु बानिया, ध्रुव दाहालजी आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली। समता सप्लायर्सबाट हिरा रेग्मीजी टक्क आउनुभएको छ, हेमन्त शर्मालाई यसरी हेर्नु भएको छ कि 90 डिग्रीको एङ्गलमा, यहाँलाई पनि जोरदार ताली छ। इन्द्रेणीको स्टुडियो सानो छ, अब 4-5 महिनामा 300 जना जति अट्ने भयो भने तपाईँहरूको सबैको मायाले पक्कै पनि हामी यो इन्द्रेणीबाट तहल्कै मचाउनेछौँ। लिने र दिनेको यो सङ्गम हो। साझा चौतारी नेपाली भाषी मात्र होइन, विश्वभरिका अरू अरू भाषा बोल्नेलाई पनि हामी जोड्दै मानवतावादी चौतारी बनाउनेछौँ। सबभन्दा पहिला म हार्दिक हार्दिक सम्मान गर्छु जसले अहिले भर्खरै एउटा गीत निकाल्नु भएको छ, हेलो मिस्टर हेलो सिस्टर भन्दै, र अहिले हेलो मिस्टर हेलो सिस्टरमा जमिराख्नुभएका हेमन्त शर्मालाई इन्द्रेणीमा हार्दिक स्वागत छ। त्योभन्दा पहिला म हेमन्त शर्माको पूजनीय पिता दण्डपाणी शर्मा र सुमित्रा शर्मा, जसले यस्तो छोरा जन्माउनु भयो, उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्छु। मलाई लाग्छ हेमन्त शर्माको बुवा सरकारी जागिरे, कहिले मुस्ताङ, कहिले स्याङ्जा, कहिले कहाँ जहाँसुकै बस्ने हेर्दा त्यहाँको हरेक ठाउँको हावापानी र वातावरण टक्क क्याच गरेर हेमन्त शर्माले प्रत्येक क्षेत्रका नागरिकलाई मनपर्ने गीत सिर्जना गर्नुभयो।
अहिले
यहाँलाई जोरदार ताली। दुई भाइ एक बहिनीमा कान्छो भाइ त्यसै प्यारो भाइ, उहाँको दाजु हुनुहुन्छ रविन्द्र शर्मा र इन्दु शर्मा, उहाँहरू दुवैजनालाई र उहाँको परिवारलाई पनि मैले हट्टी सम्झेँ।
ल ल,
हेमन्त शर्माजी, यहाँलाई इन्द्रेणीमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद कृष्ण कणेलजी, साथसाथमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार।
आज हेर्नुहोस् न क्यामेरामा दिलीप खड्का, नवीन सिगदेल, दिपेन देउवा, मिलन सापकोटा, अमित कणेल, विवेक ओली, चारैजना पाँचैजना भाइहरू आकर्षित हुनुहुन्छ, किनभने तपाईँका सबै फ्यान हुनुहुँदो रहेछ। तपाईँले गाएका गीत प्रत्येक गीत त्यत्तिकै जनप्रिय छन्, लोकप्रिय छन्, यो के हो रहस्य?
अझै मलाई इन्द्रेणी हुन मन लाग्छ, कृष्ण कणेल हुन मन लाग्छ। खास गरी त्यो लोकप्रियताको चुरोमा पुग्न पाए कस्तो हुन्थ्यो जस्तो मलाई लाग्छ है। मैले यो कार्यक्रमको विषयमा मैले देशमा मात्रै होइन, जहाँ जाँदा पनि कृष्ण कणेल कतिले मलाई सोध्नुहुन्छ तपाईँले चिन्नुहुन्छ कृष्ण कणेललाई भनेर। अनि कति ठाउँमा त ए बाबा मैले त उहाँसित कार्यक्रम 7-8 वर्ष अगाडि नै गरेको छु होइन, बाहिरतिर पनि गरेको छु। उहाँको कार्यक्रममा सानो त्यति बेला चाहिँ टिम थियो, 6-7 वर्ष अगाडि पनि म एकचोटि उहाँको कार्यक्रममा आएको थिएँ। अहिले त यति ठुलो इक्विपमेन्टहरू सबै यत्रो टिम रहेछ, कति खुसी लाग्यो होइन। अनि मेरो बुवा आमा पनि तपाईँको कार्यक्रम अति रुचाउनुहुन्छ। म देशमा मात्रै होइन विदेश जाँदा पनि, म 3 वर्ष अगाडि अमेरिका जाँदा पनि मेरा साथीहरूले तपाईँको प्रसङ्ग उठाउनु भएको थियो कोलोराडोमा। त्यस्तै हङकङ जाँदाखेरि, हङकङमा एक दिन हामी घुम्न जाँदाखेरि तपाईँको विषयमा कुरा भएको थियो, सोचेको भन्दा पनि बढी लोकप्रिय रहेछ इन्द्रेणी भनेर त्यहाँबाट बढी थाहा पाएको। हेर्नु कहिलेकाहीँ नजिकको तीर्थ हेला हुन्छ होइन, अनि बाहिरबाट थाहा हुन्छ कि नजिकबाट ऐना हेऱ्यो भने आफ्नो अनुहार देखिन्न, अलिकति पर राख्नुपर्छ। अनि मैले इन्द्रेणीलाई, कृष्ण कणेललाई अझ बढी अरे मैले सोचेको भन्दा धेरै लोकप्रिय हुनुहुँदो रहेछ भनेर थाहा पाएको। आज चाहिँ नि यहाँ संजोगले आउन पाएको।
आज कार्यक्रम अब रमाइलो गर्नुपर्छ। पछाडि पनि आज्ञा मागे, दिदीबहिनी त त्यसै अगाडि हुनुहुन्छ, गाउन्न भने पनि आज रोदी नै बसौँ जस्तो भएको छ रातभरि
तपाईँका कुराहरू पनि त्यत्तिकै मिठा छन्, जीवन्त छन्, शालीन छन्, ज्ञानवर्धक मात्र होइन जीवन उपयोगी पनि छन्। मलाई फेरि सुन्न मन लाग्यो। अहिले तपाईँले भर्खरै गीत निकाल्नु भएको छ, तपाईँको गीत निकालेपछि एक वर्ष जति हाम्रो गाडीमा त्यही लाएर सुनिरहेको छौँ।
है।
हाम्रो जीवन टन्डन भाइ हुनुहुन्छ, गीत प्रायः त्यही बजाइराख्नुहुन्छ। यही बेला मैले हेलो सिस्टर र मिस्टर भन्ने सिक्नै पर्ने थियो, तपाईँको ठ्याक्कै गीत आइहाल्यो होइन। तर आज तपाईँको हेलो सिस्टरसँग भने धोको थियो होइन।
सिस्टर चाहिँ नि आज बाहिर हुनुहुँदो रहेछ, समीक्षा अधिकारीले गाउनु भएको थियो।
हो हो
मैले कल गरेको थिएँ, ओहो कार्यक्रममा मलाई आउन मन लाग्थ्यो दाइ, म इटरी छु भन्नुभयो कार्यक्रम सिलसिलामा।
हजुर,
तर पनि सिस्टरहरूले के बुझिदिनुहुन्छ भन्दा कल्पना गर्नुहुन्छ, मैले सिस्टरको हिस्सा पनि मैले गाउँछु अहिलेलाई, नयाँ गीत छ, ठ्याक्कै बुझ्नुहुन्छ। मिस्टर भनेको हिस्सा सिस्टरले गाएको, सिस्टर भनेको हिस्सा चाहिँ नि मिस्टरले गाएको।
हो
महिला र पुरुषको स्वर छ यसमा होइन।
हो
सिम्पल केही छैन। हामी गाउँतिर कहिलेकाहीँ कुनै बाटो सोध्न पर्यो भने सिधै नाम काढिन्न, हेलो सिस्टर यो बाटो कहाँ जान्छ भने बोलिन्छ क्या अचेल।
हो
पछि पछि त प्रेम बस्यो भने त निकनेमहरू जे पनि कान्छु सानो पनि भन्न पाइयो, सुरुमा पाइएन नि त।
पाइएन। हेर्नुहोस्, मैले घर आँगन कृषक महिला समूहको दिदीबहिनी आउनुभएको थियो नि, पहिला त यति राम्री मान्छेसँग बोल्न पनि डर लाग्यो, के हो कसो हो, रिसाउनु हुने हो कि भन्ने भयो।
अनि
अनि जस्तै तपाईँको गीत सुन्न मन पराउँछु म हेमन्त शर्माको फ्यान भने त म जस्तै फ्यान हुनुहुँदो रहेछ मेरै मान्छे। ल
फेरि नराम्रो बानी छ एउटा, फेरि मसित कार्यक्रम सकिएपछि मेरो फ्यान हुन पनि बेर छैन है।
ल
फेरि सिस्टरहरू मेरो एकदम फ्यान हुने बानी छ।
नै त्यो त एकछिन पछाडि म कुरा गरेँ।
तर मलाई थाहा छ कृष्ण कँडेललाई यति धेरै संसारभरिका मान्छेहरू रुचाउनुहुन्छ, यसले अगाडि आएर ढाँचा पार्यो नभन्नु सबैलाई थाहा छ, मलाई पनि थाहा छ, म प्रमाण दिन्छु। उहाँको कार्यक्रम मैले कहाँको हेरेको छैन, ढोरपाटनको हेरेको छैन कि पूर्व गएको कार्यक्रम गएको छैन कि। पहिला यो इन्द्रेणी कार्यक्रम पहिला एउटा खोला जस्तो थियो, सँगै बग्थ्यो, अलि पछि आएर सागर जस्तो भयो। यसमा लोकगीत मात्र होइन, आधुनिक गीतका कलाकारहरू आधुनिक गीत सङ्गीत समेटिन थालेपछि सागर भयो, अलि पछि आएर महासागर भयो। यसमा समस्याहरूको निराकरण पनि हुन थाल्यो। यति महासागर भयो, अब त यो उस्तै पऱ्यो, भोलि गएर कुनै मुद्दामा हामीलाई छिनोफानो गर्नु पर्यो भने पनि इन्द्रेणीमा जाने होइन। मैले साँचो कुरा मैले जे देखेको त्यो बोलेको है, त्यस्तो किसिमको भएको छ। त्यसमा आज हेमन्त आएको छ।
दर्शकवृन्द, हामी हेमन्त शर्माका मिठा मिठा कुराकानी, उहाँ रसिक हुनुहुन्छ। वास्तवमा हेमन्त शर्मा यति रसिलो मान्छेका पछाडि लाग्ने राधिका वास्तवमा किन नाम उहाँको हुनुपर्ने भनेको थिएँ नि मैले। र अहिले भने हामी hello sister hello mister.
Hello sister, hello sister, यो बाटो कहाँ जाने होला होला, जान्ने सुन्ने हजुरलाई थाहा होला, जान्ने सुन्ने हजुरलाई थाहा होला। दिनमा बाटो यही हुन्छ कहीँ जान्न, रात परेसी हामीलाई नि थाहा हुन्न। दिनमा बाटो यही हुन्छ कहीँ जान्न, रात परेसी हामीलाई नि थाहा हुन्न। हेलो मिस्टर, हेलो मिस्टर, फुइलाइँदै टाँसिन नआउनुस् नआउनुस्, कुखुरा पहिले कि अन्डा बताउनुस्, कुखुरा पहिले कि अन्डा बताउनु। छड्के छड्के है नि बोलनी, बोल्यो कि त भतभाती पोलानी। सँगै छड्के छड्के है नि बोलनी, बोल्यो कि त भतभाती पोलानी। Hello sister, हेलो सिस्टर, हजुरमा केही न केही नसा छ, नसा छ, त्यही नसाले मलाई फसा छ, त्यही नसाले मलाई फसा छ। भगवानले हामीलाई फुर्सदमा बनाएका सबै गुण यही ज्यानमा खनाका। भगवानले हामीलाई फुर्सदमा बनाएका सबै गुण यही ज्यानमा खनाका। हेलो मिस्टर, हेलो मिस्टर, दुई दिन हुन् केटाका आदर आदर, पछि बेहोरा दुरुस्तै बादर, पछि बेहोरा दुरुस्तै बादर। हेलो सिस्टर, हेलो सिस्टर, भुल भए रिसानी माफी पाम, माफी पाम, मर्जी भए अगाडि बढ्न पा, मर्जी भए अगाडि बढ्न पा, भए अगाडि बढ्न पा।
हेलो सिस्टर हेलो मिस्टर भर्खरै बजारमा आएको यो गीत त झन् उत्कृष्ट पो निकाल्नु भएछ हजुरले।
यो एक किसिमको रमाइलो पनि अनि एउटा फरक पनि गर्नुपर्ने, फरकमा राम्रो गर्न बडा गाह्रो। फरक गर्नु त एकजना आउँछ, जस्तो कि एकजना राम्री महिलालाई बिचमा यहाँ चाहिँ नि गाजल लगाइदियो भने फरक भयो त राम्रो भएन, गाजल त आँखैमा हुनु पर्यो।
हो
लाली यतातिर लगाइदियो भने फरक त भयो, तर लाली त ओठमै पर्नु पर्यो।
कस्तो मजा क्या, रातभरि यो बाटो त मलाई थाहा हुन्न, दिउँसो यहीँ छ अरे के कस्तो है।
त्यो केटोले पनि खुब जान्ने भएर अझ यसको भिडियो हेर्नुभयो भने पल्सा गरिमा बहिनी रियासाले अभिनय गर्नुभएको छ, भिडियो नै अझै क्लियर हुन्छ। त्यो छोरा मान्छे चम्किँदै चम्किँदै केटा मान्छे 0 किलोमिटर लेखाएको छ त्रिवेणी धाम भनेर, त्यहाँ गएर यो बाटो कहाँ हो भन्नु भनेको त केटी जिस्काउन आएको।
हजुर,
अनि केटीहरूले पनि काउन्टर दिन्छन् के, ए हामीलाई उल्ल्याउने दिनमा बाटो यहीँ हुन्छ कहीँ जान, रात परेपछि हामीलाई पनि थाहा हुन्न।
यो गीतको शब्द हेरेर तपाईँले बनाए जस्तो छ नि, जोरदार ताली दिउँ।
यो मैले नै बनाएको,
हेमन्त शर्माका प्राय गीतहरू आफ्नै शब्द र सङ्गीत हुन्छन्, यस्तो बनाउनुहुन्छ जीवन त। उपर बहिनीहरू हेर्नुहोस् न, यी रिताहरू
मलाई हेरेको कि तपाईँलाई हो? म अघि नै कन्फ्युज छु कि मेरो ध्यान अब गीत बिग्रियो भने मेरो दोष होइन है, कृष्ण कणेलको दोष हो कि उहाँ बहिनी सिस्टरहरूको दोष हो?
हो नै। यसो मैले हेर्दा तपाईँलाई हेरे जस्तो लागेको छ, तपाईँले हेर्दा कसलाई हेरे जस्तो छ।
हो, दुईटा आँखा छ, बाँड्नु पर्यो।
एउटा आँखा कणेलतिर अर्को हेमन्ततिर, हामी दुईमा जसलाई हेरे नि छैन कुनै पिर। अब हेमन्तजी कुन गीत सुनाउनुहोस् त, तपाईँको त गफ गाफ अनि गीत।
मलाई कस्तो मलाई नडाँटी भन्दा गाउँमा फेरि पनि भन्छु रोदी बसे जस्तो भएको छ होइन, अनि यो नसकियो जस्तो पनि भएको छ।
हजुर
एकदमै लाइभनेस के त्यो एउटा हुन्छ नि रियलिटी, त्यो मजाको हामीले यद्यपि रेकर्ड गरिरहेछौँ होइन, एकदम खुसी छु।
हजुर,
अब यति बेला मैले एउटा एकनारायण भण्डारीजीको शब्द रचना अनि सुरेश अधिकारीको शब्द रचनामा एउटा गीत टक्र्याउँछु।
एकनारायण भण्डारी र सुरेश अधिकारीलाई पनि जोरदार ताली दिउँ, जसका सिर्जना कालजयी छन्।
सुरेश अधिकारीजी
एकनारायण तपाईँलाई पनि हार्दिक हार्दिक स्वागत र सम्मान छ इन्द्रेणीमा। यहाँसँग जसले सहकार्य गर्नुहुन्छ राम्रो राम्रोको मेल छ।
हजुर।
अब कुन गीत आयो?
मुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ।
ओहो मूल हो।
हो मैले जान्दिन र छड्के कपाल कोरेको, मेरो मन चोरेको, होरीमै होरीमै एक बारको जुनी हो, यतै बसे हुने हो, मरे माटो मुनि हो, होरीमै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले
माया देखाइदे, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले दिदी माया देखाइदे। ल है, बल्ल मजा आयो है। हो अलिवर आउन त्यता चिसो भइ भयो, नचिनेको झैँ भयो, होरीमै होरीमै माया मेरो रहेछ नि, जानी जानी है नि, नजाने झैँ गरेको होरीमै। के को सरम के को डर, लाखौँ माया जतन गर, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले दाजु माया देखाइदेऊ, माया गर्छु भन्नेले भाउजू माया देखाइदेऊ, फुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, फुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ।
एकनारायण भण्डारीको शब्द रचना र सुरेश अधिकारीको यो गीत निकै मिठाससँग अहिले प्रस्तुत भयो हेमन्त शर्माकै आवाजबाट। तपाईँ संसारभरिबाट इन्द्रेणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब, इन्द्रेणी समाज युट्युब च्यानल मार्फत पनि कार्यक्रम इन्द्रेणी हेर्न सकिन्छ। भक्तदेवा प्रतिमा कणेल नवराज तिमिल सेना व्यवस्थापन, त्यसै गरी दीपक घिमिरे, कृष्ण बजगाई र शर्मिलाजी मुसुक्क मुस्कुराउनु भएको छ उतातिर। हेमन्तजी, साह्रै कहिलेकाहीँ समस्या भएको कुनै दिन त्यस्तो छ
त्यस्तो त भन्नुहुन्न, भन्नुहुन्न, त्यस्तो एक किसिमको भाग्य हो होइन।
हो?
मैले पहिला कहिले पनि मास्क लाएर हिँड्दिनँ थिएँ, जहाँसुकै जाँदा नि मलाई संसारले चिनुन् भनेर मैले गाउँ छोडेर घर छोडेर काठमाडौँ आएको कलाकार बन्नलाई।
हजुर हजुर,
अनि मैले मुख कहिल्यै छोपिनँ, भिडभाड जाँदा मलाई चिन्दा कसैले बोलाउँदा एकदम खुसी लाग्ने। अनि योलाई मैले सजाय समस्या मान्दिनँ, मलाई धेरैले मन पराइदिँदाखेरि खुसी नै लाग्छ, सक्दो सम्हाल्छु।
तर गाह्रो त पर्छ नि है
पर्छ कहिलेकाहीँ पर्छ एकदम धेरै घरतिर, घरमा त एउटै श्रीमती हो।
तपाईँलाई त दुईतिर गाह्रो पर्छ। नै त्यस्तो नै मैले त एउटा त थाहा छ, मलाई जहाँ जाँदा पनि नारायण राय माझी र दुर्गा राय माझी दाइले एउटा कुरा के भन्नुभएको छ भने, हेमन्त शर्मा आयो भने दोहोरी अरू माइक जति सबै बिर्स्यो भने दोहोरीका कलाकारले पनि उहाँसँग चित्त बुझाएर एकदम आनन्द लिन सक्नुहुन्छ है भन्नुभएको है।
ए थाहा, ए मलाई त्यो माया चाहिँ नि गर्नुहुन्छ नारायण दाई।
फेरि मेरो छोरा कुशल नि, कुशल पनि तपाईँको गीतको फ्यान छ कि, यङ जेनेरेसन पनि फ्यान, अब बुढाबुढी पनि फ्यान, अब यो ग्रुप त भन्नै भएन झन्।
कृषि पेसा झन् रुचाउने मान्छे,
तपाईँलाई नि गीत त राम्रो भयो, कहिलेकाहीँ मान्छे नराम्रो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्दैन भनेर।
त्यस्तो चाहिँ आज बल्ल सोचेँ, अझै होइन यो चाहिँ सोचेको थिएन मैले अहिलेसम्म। मान्छे म ठिक ठिकै हो, खासै राम्रो होइन, होइन म एकदमै आहा भन्ने राम्रो होइन। एक्ला एक्लै छुट्याएर हेर्दा मेरो केही पनि राम्रो छैन, दाँत पनि छित्रेको छ, साँच्चै हो, नाक लामो छ होइन। अनि त्यो सबै मिसाउँदा ठिक ठिकै चाहिँ छु, त्यो अलग्गै हेर्ने हो भने त केही कुरा पनि मिलेको छैन हो के। आँखा पनि ठिक ठिकै बिराले बिराले हो के, दाँत पनि छित्रेको, उसै पऱ्यो त लामखुट्टे छिर्छ।
मेरै जस्तो भयो, मेरोभन्दा राम्रो छ है।
छैन नि, तपाईँको त लगभग लगभग टमक्क मिलेको छ।
होइन हो।
अनि समग्र मिसाउँदा ठिक ठिकै चाहिँ छु। कहिलेकाहीँ त आफूलाई हेरेर त्यति दिक्क पनि लाग्दैन, वाउ पनि लाग्दैन।
तपाईँलाई नि एउटा सोधौँ हुन्छ नि, फ्यानहरू प्रशस्त हुन्छन्, हाम्रो शिशिर योगीलाई परेको थियो कि त्यो त समस्या होइन, शिशिर योगी दाईलाई एकदमै जीवन शर्मालाई पनि त्यस्तै परिरहेको छ होइन?
हो
तपाईँलाई फ्यानले भेट्दा नि सबभन्दा के राम्रो भनेर भन्नुहुन्छ?
आँखा आँखा। पहिलो त मलाई गीतै भन्नुहुन्छ होइन। वृद्धदेखि तन्नेरीसम्म मैले गाएको माया त यस्तो होस्, अघि टक्राएँ होइन, माया साह्रै महँगोदेखि लिएर अहिले नयाँ तिमी बाहेक मेरो कोही छैन भन्ने फेरि अर्कै वर्गका 10+2 का भाइ बहिनीहरूले खुब रुचाउनुहुन्छ। सोचिन कहिले सुहाउँछु सुहाउन्न होइन, त्यो गीत। अनि मलाई पहिला त 1 देखि 9 सम्म गीतकै कारणले तारिफ गर्नुहुन्छ।
हजुर,
रूपरङ्ग त खास छैन, मभन्दा राम्रा मान्छे 7 अर्ब संसारमा धेरै भइसके
तर गीत राम्रो लाग्दा लाग्दै बढी भाग मान्छे राम्रो लाग्दै आउँदो रहेछ नि त मान्छे।
होइन। त्यो त हो, पहिला मान्छे संसारमा ठिक ठिकै लाग्ने हो हेर्नु है।
हजुर,
अनि पछि कला मन पर्दै गएपछि हामीले नेपालकै नायकहरूलाई गायकहरूलाई हेरौँ, विदेशको पनि हेरौँ, पहिला ठिक ठिकै लाग्छ मान्छे, गीत चल्दै गएपछि हरेक कुरा छाया पनि राम्रो लाग्ने होइन, जुङ्गा पनि राम्रो लाग्ने, त्यो हुने रहेछ। मैले आफैले पनि त्यो ख्याल गरेँ। अनि त्यो नाम पनि गाउँतिर त्यो नाम सुन्दा ठिक ठिकै लाग्ने, गाउँतिर के यस्तो नाम त जसको पनि हुन्छ नि। अनि त्यो लोकप्रिय कलाकार भएपछि त्यो नाम आहा कस्तो प्यारो नाम, साधारण नाम पनि प्यारो लाग्दो रहेछ, मलाई त्यस्तो लाग्छ है।
हजुरको जिन्दगी कहिले बिर्सिन नसक्ने क्षण कुन हो?
मेरो जिन्दगीको बिर्सिन नसक्ने क्षण यो पनि फेरिँदो रहेछ। कुनै बेला एसएलसी पास हुँदा पनि कस्तो ठुलो काम गरे जस्तो लाग्थ्यो। कुनै बेला पहिलो गीती सङ्ग्रह तयार भएपछि अति खुसी लाग्थ्यो। अलि पछि आएर फेरि एकपटक स्विजरल्यान्डको भिसा लायो भन्दा पनि 12-15 वर्ष अगाडि कस्तो खुसी लाग्थ्यो। त्यो चिज खुसीका क्रम पनि फेरिँदा रहेछन्। पहिला जिन्दगीमा सपना ठुला हुन्थे अनि हरेक कुरामा खुसी लाग्थ्यो, अचेल कम कम लाग्छ खुसी, मलाई त्यस्तो लाग्छ है।
अनि सबैभन्दा पीडा भएको जिन्दगीमा कहिले तपाईँलाई?
मलाई जन्म दिने आमा स्वर्गीय हुनुभएको थियो जोमसोममा पुलबाट दुर्घटना भएर। त्यो घटना मैले भोलिपल्ट बल्ल थाहा पाएको थिएँ गाउँमा। अनि त्यो घटना भोलिपल्ट बल्ल मेरो आँखाबाट आँसु झरेको थियो। तर अहिले मसित जो आमा हुनुहुन्छ मलाई त्योभन्दा बढी माया गर्नुहुन्छ। यति बेला टेलिभिजन हेर्नु भएको छ, म यति भाग्यमानी, मसित सधैँ एउटा आमा हुनुहुन्छ।
दर्शकवृन्द, तपाईँ हुनुहुन्छ हेमन्त शर्मासँग। हेमन्त शर्मासँगको यो हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ र इन्द्रेणी.com युट्युबमा हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोला। उहाँसँग जीवनको एउटा भोगाई छ, आमालाई सम्झिँदा भोलिपल्ट रुन पाएँ, त्यतिखेर संसारको पहुँच थिएन। अब यो कुरा गर्दै जाउँला, अब कुन गीत गाउने?
उतातिरको सिस्टरले माया साह्रै महँगो भन्नुभएको थियो।
सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सुन्नेलाई त ख्याल ख्याल भोग्नेलाई छ साह्रो, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न तेजाबी सुन हो माया, न हो छापावान, न हो छापावान, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। बाचासँग बाचै साट्ने हाट बजारी खेल, हो बाचासँग बाचै साट्ने हाट बजारी खेल, आफै बसी बन्दकीमा भोग्नु पर्ने झेल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न तेजाबी सुन हो माया, न हो छापावान, न हो छापावान, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो।
नहोस् महँगो, माया नहोस् महँगो।
वाह वाह। सुरेश अधिकारीलाई पनि हामी हृदयदेखि सम्मान गर्छौँ, पटक पटक सम्झिएका छौँ। धेरै धेरै सिर्जना। इन्द्रेणी कार्यक्रम सेवा सन्देश र मनोरञ्जन हो। हामी सङ्गीतलाई सेवामा बदलिरहेका छौँ। विश्वभरिका नेपालीलाई एउटै छातामुनि राखेर हरेक धर्म संस्कृति सबै सबैलाई हामी मानवतामा ढल्काइरहेका छौँ। यहाँ 114 वर्षका व्यक्तिदेखि साना साना बच्चा समेत समाहित छन्। यतिखेर त बाल मस्तिष्कमा नेपाली मौलिक गीत सङ्गीतको छाप बसिसकेको छ र सबै सबै आमा बुवाहरूले एउटै चाहना छ, यो तीर्थस्थल हो। यहाँ कानुनी कुराहरू गरिन्न, यहाँ जातिका कुरा गरिन्न, यहाँ वर्गका कुरा गरिन्न, यहाँ हरेक क्षेत्रका कुरा गरिँदैन। यहाँ त सिङ्गो समुदाय र मानवताको कुरा गरिन्छ, दुःख अप्ठ्यारोका कुरा गरिन्छ भनेर सबै सबैले भेट्न चाहनुहुन्छ। कति कति बुवा आमाहरूलाई यो जुनीमा मैले भेट्नै नपाउला। यतिखेर स्टुडियो छैन, अभाव छ यहाँ। नेपाली जनताले साथ दिएर आज 12 वर्ष नागिसक्यो बाजागाजासहित बस्ती बस्तीको आवाज भनेर तपाईँहरू सबैको योगदान हो। म त त्यसको हली मात्र हुँ। कतिन्जेल बाँचिएला तर यो संस्कार रहिराखोस्, म यही चाहन्छु। र आज हेमन्त शर्मालाई देखिराख्दा कणेलजीले यति ढिला किन ल्याउनु भयो भन्नुभयो ला, कतिलाई लागेछ। कतिजना कलाकारहरूलाई मैले चाहेर पनि ल्याउन सकिरहेको छैन, कतिपय अप्ठ्यारो परिस्थिति व्यस्तता कारणले आउनु भएको पनि छैन। हामी प्रत्येक क्षेत्रका कलाकारलाई उत्तिकै सम्मान गर्छौँ। आधुनिक, शास्त्रीय, लोक, हरेक भाषाभाषी सबैलाई त्यत्तिकै साथ दिनेछौँ। आज युवा पुस्ताको अत्यन्तै बुझकी कलाकार, विद्वान कलाकार हेमन्त शर्मासँग हुँदा हामी धेरै आभारी छौँ। हामीलाई लाग्छ यो समय रब्बर भए तनक्क तानेर अझ लामो बनाइन्थ्यो। हेमन्त शर्माका धेरै गीत सुन्ने। हेमन्तजी, माया साह्रै महँगो, यति महँगो माया इन्द्रेणीमा आउँदा कहिलेकाहीँ बडा सस्तो भएर आइदिन्छ, आँखाभरि आँसु झर्छ। किनभने अहिले धेरै धेरै माया प्रेम गर्नेहरूले बिचैमा टुटाएर कैयौँ दिदीबहिनीहरू रुँदै रुँदै आउनुहुन्छ इन्द्रेणीमा, कैयौँ दाजुभाइहरू रुँदै रुँदै आउनुहुन्छ। वास्तवमा त्यस्ता मानिसहरूले यो गीत सङ्गीत हेर्नु इन्द्रेणी, माया कति महँगो छ। हेमन्त शर्माको गीत सुनेपछि यो महँगो मायालाई कौडीको भागमा एक दिन झगडा पऱ्यो भन्दैमा च्वाट्ट छोड्ने, एक दिन रिस उठ्यो भनेमा छोड्ने, बच्चा छोराछोरी विदेश गयो भनेर उतै माया लाग्यो भनेर छोड्ने, यस्तो संस्कारलाई सबैले बिर्सुन्। आफ्नो मायालाई साँच्चै माया गरून्। यो माया महँगो छ, साह्रै महँगो छ।
म पनि भावुक भएँ अहिले कृष्णजीले चाहिँ नि मायाको बारेमा वर्णन गर्दाखेरि। कस्तो हुन्छ भन्दा रूप रङ्ग अनि पाखुराको बलहरू निश्चित समयसम्म रहँदैन। रूप रङ्ग पाखुराको बल निश्चित समयसम्म रहँदैन। जो मान्छेले युवा अवस्थामा यो कुरा बुझ्छ ऊ सधैँ सुखी हुन्छ, भाग्यमानी हुन्छ। जसले मेरो रूप छ म मान्छे फेर्दै फेर्दै हिँड्छु, मसित बल छ म मान्छे फेर्दै फेर्दै, मैले भन्न खोजेको प्रेमीले प्रेमिका, प्रेमिकाले प्रेमी, ऊ मान्छेले पछि आफूलाई जति बेला प्रेमीलाई प्रेमिकाको साथ, प्रेमिकालाई प्रेमीको साथ चाहिन्छ नि, त्यति बेला साथ पाउँदैन।
हो,
यी चिजहरू त सकिँदै सकिँदै जान्छन्, माया सकिँदैन कहिले। त्यस कारणले आफूलाई माया गर्ने मान्छेलाई एकदम जोगाउनु पर्छ, म यति भन्न चाहन्छु।
आहा, आफूलाई माया गर्नेलाई जोगाउनु पर्छ। नेतृत्वले आफूलाई माया गर्ने कार्यकर्ताको मर्म जोगाइदिएको भए आज यो हुन्थेन अवस्था। हरेकले बुझ्नुपर्छ, आफ्नो ठाउँलाई जोगाउनुपर्छ। मैले यही माइकबाट भनेको थिएँ, प्रचण्ड र ओलीको हलो नटुटोस् भन्दा प्रधानमन्त्रीले भन्नुभएको छ, छ्यास भेटिया बाटामा कणेलजी यो माया टुट्ने भन्नुभएको छ। यही कार्यक्रममा, यही माइकमा उहाँहरूको माया पनि मिलोस्, मेरो कामना छ यो गीत सुनेपछि। अब कुन गीत गाउँ?
थाप न थाप हातैमा, थाप न थाप हातैमा मायाको सिनो मायालु, थाप न थाप हातैमा मायाको सिनो मायालु, जाला उडेर मेरो जाले रुमाला, जाला उडेर मेरो जाले रुमाला। पुछ न पुछ पसिना बगाइदेला गाजलु, पुछ न पुछ पसिना बगाइदेला गाजलु, तिम्रै भनेर मेरो जाले रुमाला, जाला उडेर मेरो जाले
शिरको फुल सिरैमा हो, सिरैमा हो, सिरैमा हो, सिरैमा। भिरको फुल भिरैमा हो, भिरैमा हो, भिरैमा हो, भिरैमा। शिरको फुल सिरैमा हो, सिरैमा हो, सिरैमा। भिरको फुल भिरैमा हो, भिरैमा हो, भिरैमा। लगाइहाल माया बेलैमा, केलाई बस्छौ पिरैमा। लगाइहाल माया बेलैमा, केलाई बस्छौ पिरैमा। थाप न थाप हातैमा, मायाको चिनो मायालु। थाप न थाप हातैमा, मायाको चिनो मायालु। जाला उडेर मेरो जाले रुमाला, जाला उडेर मेरो जाले रुमाला। बाँसको चरी बासैमा हो, बासैमा हो, बासैमा हो, बासैमा। बाँसको चरी बासैमा हो, बासैमा हो, बासैमा हो, बासैमा हो कि होइन? बाँसको चरी बासैमा हो, बासैमा हो, बासैमा। बाँसको चरी बासैमा हो, बासैमा हो, बासैमा। हेमन्तले कुरा चिन्दिनी, कृष्णले राख्छिन् आशैमा। हेमन्तले कुरा चिनिदिन्छ, कृष्णले राख्छन् आशैमा। थाप न थाप हातैमा, मायाको चिनो मायालु। जाला उडेर मेरो जाले रुमाला, जाला उडेर मेरो जाले रुमाला। पुछ न पुछ पसिना बगाइदेला गाजलु, पुछ न पुछ पसिना बगाइदेला गाजलु। यिनकै भनेर मेरो जाले रुमाला, जाला उडेर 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 मेरो जाले रुमाला।
दर्शक हेमन्त शर्मासँगको यो बसाइमा छौँ। हेमन्तजी, तपाईँको त मालती लगायतका अनगिन्ती गीत छन्, अलिअलि सुनाइदिनुहोस् न।
हजुर
कति तपाईँका फ्यान होलान्, ओहो कणेलजीले यो गीतै भनिदिनु भएन, मेरो गीत त यो हो नि फेभरेट भन्ने हुनुहोला।
है हुन्छ नि, यो पनि एकनारायण भण्डारीको शब्द रचना अनि लोकप्रिय सङ्गीतकार हो सुरेश अधिकारीजीको हो।
हजुर हजुर।
आउँदै गर मालती, आउँदै गर न, रोती घरको आँगन, आउँदै गर न, आउँदै गर मालती, आउँदै गर न, रोती घरको आँगन, आउँदै गर न। मग मग पिरतीको, मग मग पिरतीको बासना सरन, आउँदै गर मालती, आउँदै गर न, रोती घरको आँगन, आउँदै गर न। लह लह देशी धान झुल्यो, लालु पाती तिमी जस्तै फुल्यो। लह लह देशी धान झुल्यो, लालु पाती तिमी जस्तै गर न, आउँदै गर मालती, आउँदै गर न, रोटी घरको आँगन आउँदै गर न, आउँदै गर मालती, आउँदै गर न, इन्द्रेणीको आँगन छाउँदै गर न।
एक नारायण भण्डारीको शब्दरचना, सुरेश अधिकारीको सङ्गीतमा रहेको हेमन्त शर्माको आवाजको यो निकै प्रिय गीत तपाईँका साथमा राख्यौँ।
सङ्गीत
हेमन्तजी, हामीले कुराकानी गऱ्यौँ। वास्तवमा तपाईँका त्यति धेरै गीतहरू छन्, तपाईँसँग त्यति धेरै कुरा छ, समयको पाबन्दी छ। मैले यस्तो सोधिएको भए भन्ने मैले सोध्न बिर्सिएको तपाईँलाई मनमा लागेको कुराहरू केही छ?
छैन, त्यस्तो एकदमै त्यस्तो कुरा त छैन। म आज यहाँ आउनु पाएँ, मलाई खुसी लाग्यो। नयाँ गीत मेरो निस्केको छ, त्यो गीत चाहिँ नि अहिले यहाँबाट गाउन पनि मौका पाएँ होइन। श्रोताहरूले मेरै आफ्नो युट्युब च्यानलबाट छ, आफ्नै हेमन्त शर्माबाट, त्यसबाट हेरिदिनु होला। मन लाग्यो भने अझ मलाई के रङ्ग लाग्छ भन्दा इन्द्रेणी हेरेर हाजिर हुने जति यता हाजिर हुन् त भन्नुहुन्छ नि, त्यस्तो कमेन्ट सहित आइदिनु होला।
हजुर, जोरदार। अनि यहाँको जीवन सङ्गिनी, यहाँका छोराछोरी दुवैलाई हृदयदेखि मेरो सम्मान छ।
हजुर, Thank you. मेरा दुईवटा छोरा छन्।
दुईटा छोरा लगायतको तपाईँको त्यो सुखी परिवार, एउटा शान्त परिवार, समृद्ध परिवार सधैँ यस्तै रहिराखोस्।
हजुर, धेरै भयो।
दिलदेखि फ्यान हुने पनि तपाईँका त्यस्ता गीतहरू छन्, बाजा नबजाइकन भनिनु पर्दा।
तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन। आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन। तिमी छैनौ मेरो भगवान छैन, यो सृष्टि सृष्टि हैन।
अनि एउटा अर्को गीत पोहोर साल मैले याम थापा मगरको शब्द रचना अनि सङ्गीतमा विष्णु माझी बहिनीसित गाएको थिएँ।
हजुर,
बहिनीले भेना भन्छिन् तिमीलाई वास्ता छैन, तिमीलाई वास्ता छैन। मन परेसी पर्यो पर्यो छोडिने खाले हैन। बनमाराले ओइ बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले। बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले। मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मिठो पिरो हुन। मान्छे हेर्दा जिरो जस्तो खोज्ने हिरो हुन। बनमाराले ओइ बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले। सँगै बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले।
धन्यवाद, धन्यवाद।
आज कस्तो लाग्यो तपाईँलाई हेमन्तजीको गीत?
हेमन्तजी मैले नाम छुट्टै सुनेको, गीत चाहिँ अलिकति छरिएको हुनाले मलाई अलिकति उ भएको थियो, तर असाध्यै उहाँको स्वर मुटु छुने दुवै पुस्ता जो लोकदोहोरीतिरको पनि बुढोपाकाहरूले पनि मान्ने सम्झने र अहिलेको टिनेजरदेखि सम्पूर्ण युवा पुस्ताको।
तपाईँलाई यस्तो गीत सुन्दा केही घाम जस्तो लागेन बाजुराको ठिटो?
म आफू गाउँदैन तर चाहिँ पारखी मान्छे हुँ।
यो सधैँ टेलिभिजनको पर्दाबाट अनि युट्युबबाट हेरिरहेको। आज म पनि पहिलोचोटि दाजु लगायत हाम्रो हेमन्तजीको साक्षात्कार गर्न पाउँदा अति खुसी लागिरहेछ। हेमन्त दाईसँग चाहिँ पहिला पनि भेट भएको हो, बजाउने मौका चाहिँ अहिले पाइयो। क्षणिक समयमा म पनि अन्तै व्यस्त हुँदै गर्दा एकछिन आइदिनु पऱ्यो भन्ने हिसाबले आएँ। राम्रै ठाउँमा आइएछ, दाईहरूलाई भेटेर खुसी लाग्यो। धन्यवाद।
अत्यन्तै खुसी लागेको छ, राम्रो लागेको छ। धेरै पहिला धुलीखेल जेलमा यही इन्द्रेणीबाट भाग लिने मौका पाएको थिएँ।
हो, धुलीखेलको जेलमा हो।
दिल्ली खेलको जेलमा। त्यहाँदेखि अहिले यो यति लामो समयपछि फेरि भाग लिन पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यतिखेरको र अहिलेको धेरै फरक, धेरै चाहिँ अलिकति विकसित भएर गइसकेको छ इन्द्रेणी। हामीले त्यतिखेर सुरु गर्दा अलि यति बृहत भइसकेको थिएन, तर त्यो खुसी लाग्यो आज म आउन पाएँ। हेमन्त दाई अनि सम्पूर्ण हाम्रो कृष्ण दाई, सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
विजय पालपालीको हे नेपाल आमा तिमीलाई संसारकै राम्री बनाउला, यो गीत उहाँको निधन भएपछि हामीले छैटौँ दिनमा उहाँको सम्झनाका लागि हरेक मानिस यो गीतबाट अनुशासित हुनुपर्छ भनेर धुलीखेलको जेलमा कार्यक्रम गरेका थियौँ र जेलको कार्यक्रममा यहाँ सहभागी हुनुहुन्थ्यो। सायद जेलको कार्यक्रम इन्द्रेणीको हेर्ने हो भने कति मानिस अन्यायमा पनि जेलमा पर्दछन्। घर आँगन कृषक महिला समूह नागार्जुन नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट इन्द्रेणी टिम इन्द्रेणीलाई 5000 र 7500 असहाय तथा रोगी बिरामीलाई भनेर ल्याउनु भएको छ। अध्यक्ष गोमा पोखरेल, यहाँलाई स्वागत छ गोमाजी।
यस इन्द्रेणी कार्यक्रममा घर आँगन कृषक महिला समूहको तर्फबाट हाम्रा प्रत्येक दिदीबहिनीहरू घर आँगन कृषक महिलाको हामी 50 जना समथिङ मेम्बर छौँ। त्यसमा चाहिँ हामीले अहिले प्रत्येक आमा समूहहरूले पिकनिक कार्यक्रम, मन्दिरमा गएर दर्शन गर्ने, घुम्ने फिर्ने त्यस्तो कार्यक्रम राख्नु भएको छ। हाम्रो महिला समूहको दिदीबहिनीले पनि म अध्यक्ष भएको नाताले मलाई मन्दिर लैजान भन्नुहुन्थ्यो कि साथीहरूले, मैले भने कि साथीहरूलाई तपाईँहरूलाई मैले यस्तो ठाउँमा लैजाँदैछु कि भगवान पनि त्यहीँ छ, मन्दिर पनि त्यहीँ छ भनेर मैले उहाँहरूलाई यहाँ लिएर आएको छु। साँच्चै नै मलाई आज भगवान पनि मैले यहीँ भेटेँ, मन्दिर पनि यहीँ भेटेँ। तर भगवानको मन्दिरमा गएर घन्टी बजाउने होइन कि गरिबको झुपडीमा गएर दियो बाल्दाखेरिमा राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। हजुरहरूले पनि त्यही गर्नुहोला। मैले यहाँ एउटा दाइ आउनु भएको छ, बेनीघाट रोडाङ गाउँपालिकाको विष्णु सुनार हुनुहुन्छ। उहाँलाई मैले लकडाउनको बेलामा 5000 मेरो व्यक्तिगत तर्फबाट मैले उहाँलाई सहयोग गरेको थिएँ। 6 महिना अगाडिबाट दाइलाई टाइम लिँदाखेरि आज मैले पालो आउँदाखेरि मलाई एकदम हृदयदेखि मलाई एकदम मैले धेरै ठुलो प्रगति गरेँ कि जस्तो लाग्छ होइन। अनि त्यसैले दाइलाई धेरै धेरै धन्यवाद। उहाँलाई त यति हामीले सम्मान गर्ने ठाउँ पनि छैन होला जस्तो लाग्छ होइन। उहाँले यति गरिब दुखीहरूलाई उहाँले सहयोग नगर्नु भएको ठाउँ र सहयोग नगरेको व्यक्ति खास छैन कि जस्तो लाग्छ। आज सरकारले गर्न पर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै मेरो हृदयदेखि र मेरो घर आँगन कृषक महिलाको समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन र धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। गोर्खा जिल्ला फुजेल स्थायी घर भई हाल लुभेन बेल्जियम निवासी स्वर्गीय टिकाराम तिवारी तथा पदम कुमारी तिवारीकी छोरी सीतादेवी तिवारीले यही फाल्गुन 26 गते आफ्नो जन्मदिनको अवसर पारेर इन्द्रेणी परिवारको आफ्नै भवन निर्माणको लागि 5000 र आफ्ना स्वर्गीय पिता टिकाराम तिवारीको फागु पूर्णिमाको दिन पर्ने पुण्यतिथिको अवसरमा उहाँको सम्झनामा दिनदुखी र असहायको लागि 10,000 गरी जम्मा 15,000 पठाउनु भएको छ। उहाँ ध्रुव दाहालले त्यो पैसा लिएर आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित धन्यवाद। इन्द्रेणी परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्नुभएको छ उहाँले। सञ्चालक कृष्ण कणेल सरलाई सदैव सकारात्मक ऊर्जा मिलिरहोस्, एक शुभेच्छुकको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। सीतादेवी तिवारी हाल लुभेन बेल्जियम निवासी सीतादेवी तिवारीलाई जोरदार तालीसहित हामी धन्यवाद दिन्छौँ।
एकदमै रमाइलो लाग्यो। आज चाहिँ सुनमा सुगन्ध जस्तो भयो। म चाहिँ सबै प्रकारको गीत सङ्गीतको पारखी। आज चाहिँ दोहोरीको पनि मजा लिन पाइयो र प्लस सुगम सङ्गीतको पनि चाहिँ फ्युजन हाम्रो चाहिँ आदरणीय वरिष्ठ गायक हेमन्त शर्माको गीतहरू पनि सुन्न पाएँ। अनि यो ठाउँमा आउनलाई पहिलेदेखि नै मन थियो र चाहिँ कसैको मार्फत आउन पाएँ, फेरि पनि आउने जमर्को गर्छु। मेरो स्वर्गीय हजुरबुवाको चाहिँ पुण्यतिथिको अवसर पारेर चाहिँ उहाँको छोरीले, मेरो सानीमा हुनुहुन्छ बेल्जियममा, अनि उहाँको मार्फत चाहिँ अहिले आएँ। म फेरि यस्तै कार्यक्रममा फेरि पनि आइराख्न पाइराखौँ। हस्, धन्यवाद।
धन्यवाद। तपाईँ नाम के अरे?
सुभद्रा।
सुभद्रा बोहरा। श्रीमानको नाम?
दिपक बोहरा।
सुभद्रा बोहरा र दिपक बोहरालाई जोरदार ताली। यो के को लागि ल्याउनु भयो?
अब यो 5000 इन्द्रेणीलाई, 5000 भवन बनाउनलाई, अनि 10,000 5 चाहिँ दुखी गरिब हजुरलाई।
नमस्कार राजु बानियाजी, कहाँदेखि आउनुभयो?
नमस्कार कृष्णजी।
म चाहिँ ठमेलमा, मेरो व्यवसाय ठमेलमा, म चाहिँ एक्सपोर्ट इम्पोर्ट र कार्गो व्यवसाय मेरो।
आज कस्तो लाग्यो?
अनि आज साह्रै खुसी लाग्यो मलाई। मैले यो कार्यक्रम त धेरै हेरेँ, म हेर्छु पनि। अनि यो कार्यक्रम मेरो साथीहरू क्यालिफोर्निया बस्ने सान फ्रान्सिस्कोका साथीहरू अति हेर्नुहुन्छ उहाँले। हजुरको चाहिँ यो भवन बनाउँदै हुनुहुन्छ, उहाँ भवनको बारेमा चाहिँ उहाँले साह्रै सुन्नुभएको छ। यसको लागि चाहिँ हामी जे जति सक्छौँ, अझै पनि तपाईँको आउँदैछन्, अझै धेरैबाट सङ्कलन हुँदैछन्, आउँदैछन्। मबाट नि अझ आउँछ यो पछि छ। मेरो अहिले तत्काल चाहिँ दिन नमिल्ने भएर मेरो केही दिन अगाडि मेरो भाइ चाहिँ अचानक डेड भएको कारणले गर्दा मैले आफ्नो पर्सनल केही चिज अझै दिन नमिल्ने भएको कारणले गर्दा मैले तपाईँलाई हस्तान्तरण गरिदिएँ। यो चाहिँ मैले नदी नआउने भएर।
अमेरिकाको सान फ्रान्सिस्को एरियामा बसोबास गर्ने आफन्त र साथीभाइबाट सङ्कलित रकम इन्द्रेणी कार्यक्रम भवन निर्माणको लागि सङ्कलित रकमको विवरण यस प्रकार छ। राजेन्द्र कुमार लोहनी, नारायणी लोहनी 1,00,100। श्रीमान नवराज आलेमगर, श्रीमती चण्डिका थापा आलेमगर, स्वर्गीय बुबा आमाको सम्झनामा बुबा रामबहादुर आलेमगर, आमा कान्छी आलेमगर 1,01,000। मेघराज पाण्डे र श्रीमती सुभद्रा कणेल पाण्डेबाट 1,01,000। श्रीमान रविन्द्र मानन्धर र प्रतिमा सायमीबाट 23,200। श्रीमान रूपक थापा र श्रीमती रिया थापाबाट 11,716। श्रीमान कैलाश पाण्डे र श्रीमती तृप्ति पाण्डेबाट रु 11,600। 84 वर्षीय हजुरआमा विष्णुमाया बस्नेतको तर्फबाट गौशालाको गाईको लागि 5,000, दिनदुखीको लागि 3,000, इन्द्रेणी स्टुडियोको लागि 3,600, जम्मा 11,600 उहाँले पठाउनु भएछ भने नाम नबताउने 3जनाबाट क्रमशः 11,600, 5,940, 4,600, 3,80,560 रुपियाँ लिएर राजु बानियाजी आउनु भएको छ। सान फ्रान्सिसमा बसोबास गर्नुहुने हाम्रा सबै फ्यान आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँको एकको 21 होस्, फलोस् फुलोस् जय होस्। यो इन्द्रेणी स्टुडियो बन्यो भने आएर तपाईँहरूले नाच्ने, तपाईँहरू नै बस्ने हो। बुवा नमस्कार, नाम के हो?
नमस्कार, भीमबहादुर बस्नेत, मेरो दोलखा।
घर कहाँ हो त नि? दोलखा। आज कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो, सधैँ निम हेर्थ्यौँ हामी। तपाईँ यहाँ आउँला कार्यक्रम भन्दा भन्दा अस्ति नै त्यत्तिकै भयो, त्यसो गर्दा गर्दै घर गइयो, फेरि फेरि आइयो। मेरो छोरो आएछ ठुलो, बुहारीहरू छन् चारवटी, तिनटी यहाँ आइरहेछन्।
अनि कस्तो लाग्यो हेमन्त शर्माको गीत?
राम्रो लाग्यो उहाँको रेडियोमा टिभीमा सबैले देखाएको थियो, मैले चिनेको थियो उहाँलाई, देख्ने साथ।
कति छ बुवा?
11,100 छ, 2000 तपाईँहरूको कार्यक्रमलाई अरू दुःखी गरेको।
धेरै धेरै धन्यवाद बुवा। नमस्कार, नाम के हो?
नमस्कार, प्रेमबहादुर चन्द। हजुर,
प्रेमबहादुर चन्द। को को आउनुभयो यहाँ?
छोरा भाइ कान्छा बुवा, कान्छा मुवा सधैँ हेरिराखेका हुन्छ।
लिएर आउनु। कतिको हेर्नुहुन्छ इन्द्रेणी? उहीँ बैतडीबाट आउनुभयो।
बैतडीबाट आउनुभयो, राम्रो लाग्यो
कस्तो लाग्यो आज? यो कसको लागि?
यो इन्द्राणी।
धन्यवाद। नमस्कार, नाम के हो?
नमस्कार, नेत्रहरू बस्नेत लकडाउन साहब, Thank you.
त लप्टन साहब सलाम है हजुर। मलाई चिन्नु भएको थियो पहिला, आर्मी छँदै पनि चिन्नु, रेडियो सैनिक कार्यक्रममा।
चिने हामी पहिले पनि देखेको थियो हजुरलाई। म कारखानामा हजुर 43 सालदेखि नै हजुरलाई म चिनेको थिएँ।
के को लागि सर?
यो दुखी पीडितको लागि 3000, इन्द्रेणीलाई 2000, पेन्सन बुझेरै हो।
यो पेन्सन बुझेरै हो।
रमाइलो खुसी लाग्यो, भेट भयो।
नमस्कार, हजुरको शुभ नाम?
दर्शन। मेरो नारायण प्रसाद ढुङ्गेल सर, दोलखा सैलुङ।
तपाईँको दोलखा घर? सैलुङ। इन्द्रेणी हेर्नुहुन्छ खबै?
सधैँभरि हजुर।
आज कस्तो लाग्यो?
आज बडो राम्रो लागेर अनि यहाँ आएको दुखी पीडित।
यो कसको लागि? नाम के हो?
नमस्कार, सीता बस्नेत।
के भन्नुहुन्छ?
के भन्नु, यसो दुखी बिहेलाई 1500 छ।
दुखी पीडितलाई 1500 छ। सीता बस्नेत, जोरदार ताली। नमस्कार, नाम के हो आमा?
सानो थापा, मूलपानी।
घर कहाँ हो? मूलपानी। कसको लागि?
हजुरकै लागि।
मैले के गर्ने हो?
अब यो तपाईँको अब सबै दिनदिनै हेरिरहेको छ इन्द्रेणीलाई।
1055 आमाले। नमस्कार, नाम के हो?
नाम शारदा बस्नेत।
शारदा बस्नेत। यो कसलाई हो?
हजुर, यो दुखी पीडितलाई दिस्यो।
शारदा बस्नेत दुखी पीडितलाई रु 1500, जोरदार ताली दिउँ।
स्पेसल इन्द्रेणी टिम अनि कृष्ण सरलाई धेरै धेरै धन्यवाद। मसँग हाम्रो एकजना दुवै किडनी फेल भएको भाइ आउनु भएको छ। उहाँलाई चाहिँ सरकारले औषधि त गर्छ किडनी पीडितलाई, तर उहाँमा डिपेन्ड हुने चाहिँ उहाँका छोराछोरी हुनुहुन्छ। ड्राइभिङ पेसा गर्नुहुन्थ्यो, उहाँ अहिले गर्न सक्नुहुन्न। विष्णु भाइलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। रकम ठुलो छैन, 5000 मात्र छ मेरो व्यक्तिगत तर्फबाट।
15,000 भयो है, ल जानुहोस्। बुवा नमस्कार, कस्तो लाग्यो?
नमस्कार, राम्रो लाग्यो।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
हेर्थ्यो, म हेर्थेँ।
हेर्नुभयो।
यो 1500 छ, यो इन्द्रेणीको लागि
कति वर्षको हुनुभयो?
म 70 पुग्यो।
70 वर्षीय मनबहादुर गुरुङले इन्द्राणीको लागि भनेर ल्याउनु भएको छ।
इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण दाजुलाई र हेमन्त शर्मा दाजुलाई पनि र यहाँको होल युनिटलाई सम्पूर्णलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। म लोकदोहोरी गायक राज गुरुङ, लमजुङ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति पनि हुँ र इन्द्रेणी कार्यक्रम हेर्नलाई आज बुवाले धेरै नै रहर गर्यो, तर म भित्र पनि कष्ट छ अलिकति। अब केही दिन नसके पनि बुवाको हातबाट 1500 रुपियाँ दिनुभयो। खासै भन्नुपर्दा मेरो बुवा स्वयं नै मृगौला पीडित हुनुहुन्छ, हस्पिटलमा आएको थियो, इन्द्रेणी हेर्छु भन्ने हिसाबले चाहिँ मैले लिएर आएको हो। आज उसकै मृगौला पीडित छ, दुईवटै मृगौला फेल छ उसको पनि।
कुनै बिरामी हुनुहुन्छ?
त्यो भएर चाहिँ मैले चाहिँ अब हस्पिटलबाट म इन्द्रेणी हेर्न जान्छु एकचोटि लानुहोस् भनेर चाहिँ अब मैले लिएर आएको आज। अहिले कति एक महिना जति हुन लाग्यो। जे भए पनि अब सहयोगको लागि बुवाले 1500 रुपियाँ दिनुभएको छ। हो हो धानैमा झुल्यो बाबै त्यो गैरी खेतमा थाल्यो पाकी झर्नलाई, पाकी झर्नलाई। हा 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 गोरु झ्याले माले, गोरु झ्याले माले, बन्दुक बारनाले इन्द्रेणीमा गई सहयोग गर्नुहुन्छ भन्नुहुन्छ बाले। हा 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 बार गोरु धाएँ धाउँदा धाउँदै आएँ, हा हा हो पीडा छ कति सकेको जति दिए सहयोग गर्नलाई, हा माया गर्नलाई।
नमस्कार नाम
नमस्कार, म रिता अधिकारी। कार्यक्रममा आउँदा आउँदा म धेरै खुसी छु। पाइँदैन यति धेरै आनन्द कहिल्यै मन्दिर धाएर, पाइँदैन यति धेरै आनन्द कहिल्यै मन्दिर धाएर। सकेको सहयोग गर्छु म दिन दुखीलाई हृदय खुसी बनाएर, सकेको सहयोग गर्छु म दिन दुखीलाई हृदय खुसी बनाएर।
के हो नाम? स्वर्गीय निर्पेश नाथ रेग्मीको श्रीमती राधा रेग्मी, 78 वर्ष, ठेगाना रत्ननगर नगरपालिका 3, शान्तिचोक, चितवन। रकमको विवरण यस प्रकार छ। गौशालाको गाईको लागि 2000, इन्द्रेणी कार्यक्रमको लागि 5000, दुखी गरिब विद्यार्थीको लागि 15,000, असहायको लागि 10,000, 32,000 ल्याएर उहाँ आउनुभएको छ।
जुन इन्द्रेणीले दुखी गरिब असहायहरूको लागि, दीर्घरोगीहरूको लागि जुन कार्यक्रम सञ्चालन गरेको छ, जुन हिसाबले टेवा पुर्याएको छ, त्योबाट सबै मान्छेहरू प्रभावित छन्। धेरै मान्छेहरू डोनेट गर्न पाए हुन्थ्यो भनेर लालायित छन्। त्यसैको परिणति स्वरूप मेरो सासु आमा पनि त्यसरी नै लालायित भएर उहाँले आफ्नो हैसियतले जे जति सक्नुभयो त्यो अर्पण गर्नुभएको छ। उहाँले अर्पण गरेको रकम इन्द्रेणी परिवारलाई हस्तान्तरण गर्न चाहन्छु।
78 वर्षीय आमा राधा रेग्मीलाई जोरदार ताली दिएर सम्मान गरौँ। उहाँको स्वास्थ्य लाभको कामना छ र इन्द्रेणीको नयाँ स्टुडियो बन्यो भने पक्कै पनि उहाँलाई लिएर कृष्ण प्रसाद पौडेल सर पक्कै आउनुहुनेछ। इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण कणेल लगायत सम्पूर्ण टिममा हजुरहरूको समाजसेवी अभियानले निरन्तर दुखी गरिब र पीडामा परेका विभिन्न व्यक्तिहरूको घाउमा मलम लगाउन गर्नुभएको सहकार्यको लागि हार्दिक नमन गर्दै हजुरहरूको सुकार्यको महान अभियान मार्फत सानो हातेमालो गर्ने उद्देश्यले नवलपुर गैँडाकोट नवलपरासी 16 अमरापुरी निवासी हाल बेल्जियमको बुग्गेमा रहनुभएका दीपक पाण्डे, लक्ष्मी सापकोटा पाण्डेको सक्रियता, मुस्कान आले बाबुको उपचारका लागि विभिन्न सहयोगी महानुभावहरू एवं संस्थाबाट सङ्कलित रकम 1,56,000 श्री आदरणीय दिदी तुलसी चापागाई र विजय चापागाई मार्फत हस्तान्तरण गर्दछौँ। सहयोगी दाताहरूको विवरण यस प्रकार छ। दीपक पाण्डे 51 युरो, सानी छोरी दीपशिखा पाण्डे 11 युरो, यसै गरी ठुली छोरी दीक्षा पाण्डे 11 युरो, इन्दिरा सापकोटा 25 युरो, नारायण सापकोटा 31 युरो, भोला ढकाल 21 युरो, दामोदर अधिकारी 25 युरो, हरि कणेल 21 युरो, गोविन्द तिमिल्सिना 25 युरो, दुर्गाप्रसाद सुवेदी 25 युरो, सुरज श्रेष्ठ 30 युरो, दामोदर घिमिरे 26 युरो, जगत कुँवर 25 युरो, घनश्याम शर्मा 50 युरो, कमल पौडेल 41 युरो, सिर्जना कार्की थापा 41 युरो, परमा गिरी 25 युरो, कृष्ण सापकोटा 20 युरो, कमला गर्बुजा 15 युरो, समीर न्युरे 15 युरो, निशा नेपाल 20 युरो, नमराज कार्की 35 युरो, निर्मला परियार 10 euro, Krishna Shrestha 30 euro, Kamala Subedi 30 euro, NRNA Belgium अन्तर्गत महिला फोरम बेल्जियम 100 euro, Sabitra Giri 20 euro, Govinda Rokka 25 euro, Yamuna Thapa Khadka 15 euro, Dharmaraj Pathak 51 euro, Som Thanet 20 euro, Dilli Subba 20 euro, Sushila Khatiwada 20 euro, Ganga Malla 15 euro, Keshav Sunar 15 euro, Pradeep Thanet 35 euro, Dhanpati Sapkota 25 euro, Rajgiri 20 euro, DISOF disability international solidarity foundation बेल्जियमबाट 100 euro. सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवादसहित मुस्कान आलेबाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पुनः दीपक पाण्डे, लक्ष्मी सापकोटा पाण्डे र सपरिवारबाट 10,000 इन्द्रेणी व्यवस्थापनको लागि स्वरूप प्रदान गर्दै हामीलाई हजुरहरू मार्फत सानो सहयोगमा जोडिने मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। बागलुङ बुर्तिबाङ घर भई हालको बसाई सानो भर्याङ नागार्जुन काठमाडौँ। आदरणीय कृष्ण कणेल तथा सम्पूर्ण इन्द्रेणी परिवारमा मेरो हार्दिक नमन। यही चैत 20 गते मेरी जीवनसङ्गिनी बिजुली जीसीको वार्षिक पुण्यतिथि परेको हुँदा उनको नाममा केही दान गर्न चाहेको छु। दमको रोगी उनी घरमा बसिरहँदा इन्द्रेणी हेरेर समय बिताउने गर्थिन् र आफूले कृष्ण कणेललाई भेटेर सहयोग गर्ने दान दिन चाहन्थिन्। तर 76 चैत्रमा 76 वर्षमा उनको निधन भएको हुँदा तसर्थ उनको आत्माको चिर शान्तिको कामना गर्दै थोरै भए पनि सहयोग लिएर आएको छु। वृद्ध आश्रमको लागि 10,000, बाल आश्रमको लागि 10,000, यो नेपाल स्नेही काखलाई भन्नुभएको छ। दमको रोगीलाई 5,000, रानी पानी पर्वतमा अपाङ्ग दिदीबहिनीहरू तिनीहरूको लागि 5,000, खगेन्द्र राणाभाट जो हामीले सुदूरपश्चिमका भाइ मेसिनले दुवै हात खुट्टा काटिएर ठुटे अवस्थामा हुनुहुन्थ्यो उहाँको लागि 5,000, अनिल खड्काको लागि 5,000, इन्द्रेणी भवन निर्माणको लागि 25,000, ढोरपाटन बाढी पीडितको लागि 25,000, 50,505 रवि लामिछानेद्वारा निर्माण गरिन लागि राजकोट सामुदायिक अस्पतालको लागि। त्यसै गरी इन्द्रेणी बाल कलाकारलाई 5,000।
दर्शन यो मैले साह्रै नै इच्छा लाग्छ यो इन्द्रेणी प्रोग्राम मैले सधैँ हेरिरहन्छु र खास गरेर हजुर सञ्चालकज्यूलाई मैले भेट्ने साह्रै नै इच्छा थियो, आज भेट्न पाइयो, खुसी लाग्यो। र यो मेरो जो जति पनि हित्य पत्रिकामा लेखेको छ पित्रहरू, उनीहरूको केही सहयोग होला भनेर हजुरको साथमा।
आमाले निकै हेर्नुहुन्थ्यो।
हजुर एकदमै एकदमै सधैँ हेरिरहने। अब तर दमको रोगी हुनुहुन्थ्यो, त्यो दमको रोगीको कारणले गर्दाखेरि कति इलाज गर्दा पनि गर्न सकिएन। बितेपछि अब यही वार्षिक तिथि आएको छ, त्यसैको साथमा केही सहयोग थोरै भए पनि यसो सहयोग गरेपछि केही पाउनन् भन्ने, उनको आशा पूर्ति होला भन्ने।
आमाको आत्माको चिर शान्तिको लागि यहाँ धेरै बिरामी आउनु भएको छ। 1,60,505 रुपियाँ लिएर आउनुभएको छ। बुवालाई धेरै धन्यवाद। विभिन्न पीडितका लागि दिनुहोला भनेर इन्द्रेणी मार्फत प्राप्त भएको रकम हुन्छ। त्यही रकममध्ये हामी प्रत्येक दिनका बिरामीहरूलाई मुद्दा उठाउँदा अथवा सहयोग खर्च दिने गर्दछौँ। चन्द्रकुमार गुरुङ र सन्तोष गुरुङ पोखराबाट स्वर्गीय आमा लिलु सुब्बा गुरुङको सम्झनामा आत्मशान्तिको कामना गर्दै 1,00,555 मध्ये 10,555 इन्द्रेणीको लागि र बाँकी 90,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पैसामध्ये आज 40,000 ल्याएका थियौँ। 72 वर्षको आमा इन्द्रकुमारी पौडेलबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणीको लागि 5,000 राखेर बाँकी 15,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ। गोर्खा एसोसिएसन कल्याणकारी डिस्ट्रिक्ट नागरकाइल तामिलनाडु भारतमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनी लेबी र चन्दा सङ्कलन गरी अध्यक्ष कमलबहादुर साई मार्फत 2077 10 महिना 22 गते स्टुडियोमा 50,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 20,000 धुर्मु सुन्तली फाउन्डेसनको लागि 10,000 महावीर पुनको लागि भन्नुभएकोले अस्ति दिइसक्यौँ र बाँकी रहेको 10,000 पीडितलाई भन्नुभएको थियो, त्यो पैसा आज ल्याएका छौँ। मिठु नानी थापा छेत्री ललितपुर 5 हाल अमेरिकाबाट पठाउनु भएको रकम 2,75,000 मध्ये नन्दा सिंहको लागि 1 लाख, 51जना बच्चा पाल्नेको लागि 1 लाख, इन्द्रेणीको लागि 25,000 र बाँकी 50,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले 30,000 त्यो पैसाबाट आज ल्याएका छौँ। र मिठु नानी थापा आमाले यति माया गर्नुहुन्छ, उहाँले लगभग महिनाकै दरले पठाइराख्नुहुन्छ। उहाँको स्वास्थ्य लाभको कामना गर्छु। अस्ति अलि बिरामी हुनुभएको थियो आमा। र चमेली खत्री मकवानपुरबाट 4000 पीडितको लागि दिनुहोला भन्नुभएकोलाई आज ल्याएका छौँ भने कृष्णप्रसाद अधिकारी लगायत साथीहरू मिलेर जापानबाट पठाएको रकमको विवरण यस प्रकार छ। कृष्णप्रसाद अधिकारी नवलपरासी गण्डाकोट 15, दिलीप बुढाथोकी काभ्रे पलाञ्चोक, पुरुषोत्तम पुरी सिन्धुपाल्चोक, राम केसी काभ्रे पलाञ्चोक सबैबाट 20,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले 10,000, 77 10 महिना 20 गते ज्ञानु थापा र यज्ञराज गुरुङ मुस्कान आलेलाई दिएर बाँकी 10,000 आज ल्याएका छौँ। नाम के हो?
मेरो नाम गोपी लोहार हजुर।
घर कहाँ हो?
घर बाजुरा, बाजुरा कुल्टी।
बाजुरा कहाँ? कोल्टी। कहिलेदेखि क्यान्सर भएको?
मकान त अब अहिले भयो कति 2 वर्ष 3 वर्ष जति भयो।
के को क्यान्सर हो?
पिसाब थैलीको सिरो काटेर फाल्ने भन्यो। अब अस्ति एक अपरेसन भइसकेको हो, अझ अर्को अपरेसन अब पिसाबै थैली काट्ने भनेर अहिले हामी पाटनमा पठाइएको छ सर। त्यो खर्चै नगरी नपाइकन अहिले हामी त्यत्तिकै।
रु 20,000 हामी उहाँलाई अहिले अप्ठ्यारो परिस्थितिमा दिँदैछौँ। तपाईँले यतिन्जेल हेरेर साथ दिनुभयो। संसारभरिबाट सहयोग गर्ने सबैलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। इन्द्रेणी विश्वव्यापी बनाइदिनु होला र हेमन्त शर्माको आफ्नै युट्युब च्यानलमा रहेका गीतहरू सबै हेरिदिनु होला भन्दै आजको कार्यक्रमबाट यहाँले यति धेरै महत्त्वपूर्ण टाइम दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिँदै आज हामी सबै युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।